अन्ततः ओली अनुकुल बन्यो राष्ट्रिय राजनीति, विरोधी सबै पाखा लाग्दा ओली पुनः कम्फर्ट जोनमा। दर्शकवृन्द, राष्ट्रिय राजनीति पुनः प्रधानमन्त्री केपी शर्मा ओलीको अनुकूलमा बनेको छ। ओली सरकारलाई अप्ठ्यारो पार्ने गरी देखिएका उल्झन एकपछि अर्को गरी हटेसँगै सरकार पुनः कम्फर्ट जोनमा पुगेको हो। आज ओली सरकार अनुकूल बनेको परिस्थितिबारे हामी विशेष चर्चा गर्छौं। सरकार गठनदेखि नै प्रधानमन्त्री केपी शर्मा ओली त्यति कम्फर्ट अवस्थामा देखिएका थिएनन्। विशेष गरी नेपाली कंग्रेसभित्रको अन्तर्द्वन्द्व, विपक्षीको मोर्चाबन्दी र बाह्य प्रभावसँगै उनको नेतृत्वमाथि निरन्तर प्रश्न उठ्यो। नेपाली कंग्रेसको इतर समूहले सुरुवातदेखि नै मुख्य प्रतिस्पर्धी शक्तिसँग सहकार्य गर्न हुँदैन भन्ने कोणबाट बहस बढाएको थियो। इतर समूहले सत्ताभित्र गरेको बार्गेनिङले पनि ओली सरकारको आयुमाथि निरन्तर प्रश्न उब्जाउने अवस्था बनाइरह्यो। सँगै माओवादी केन्द्र नेतृत्वमा चलेको विपक्षीको मोर्चाबन्दी सामान्य रहेन। सुरुवातदेखि नै माओवादी केन्द्रले सरकारको विकल्प खोज्ने गरी विपक्षी बीच मोर्चाबन्दी चलाइरहेको थियो। माओवादी केन्द्रले प्रधानमन्त्रीको रूपमा ओलीको नियुक्तिलाई नै संविधानमाथिको छेडखानीको रूपमा व्याख्या गरिरहेको छ। कंग्रेसभित्रको अन्तर्द्वन्द्व र विपक्षीको मोर्चाबन्दीसँगै ओलीका लागि बाह्य परिस्थिति पनि त्यति अनुकूलित बनेन। उत्तरी छिमेकी देश चीनले औपचारिक भ्रमण गराए पनि त्यसयता खास सदाशयता देखाएको पाइँदैन भने दक्षिणी छिमेकी देश भारतले भने सुरुवातदेखि नै स्वीकार गरेको देखिन्न। भारतले ओली नेतृत्वलाई नरुचाएको सन्देश आरजूको पहिलो औपचारिक भ्रमणमै दिएको थियो। त्यसयता न आरजूलाई महत्त्व दियो न त ओली नेतृत्वलाई। यो बीचमा आरजूले गरेका पटके भ्रमण पनि अर्थहीन बनेका छन्। चौतर्फी रूपमा घेराबन्दीमा परेका ओलीका निम्ति यो बीचमा राजनीतिक घटनाक्रम एकपछि अर्को गरी प्रतिकूलित नै बनिरहे। कुलमान घिसिङ बर्खास्ती गर्न नै ओलीलाई झन्डै 9 महिना लाग्नुले अवस्था प्रष्ट पार्दछ। पछिल्लो चरणमा सरकारमाथि प्रश्न उठाउँदै माओवादी केन्द्रले नेतृत्वमा सुरु भएको सरकार विरोधी आन्दोलन र राजसंस्थावादीको नेतृत्वमा सुरु भएको व्यवस्था विरोधी आन्दोलन ओलीका निम्ति निकै समस्या प्रवर्धक बने। कतै यी आन्दोलनले सरकार नै ढल्ने त होइन भन्ने आशंका आम रूपमा उठाएको थियो। राजनीतिक तह र बौद्धिक तहमा भएको बहसलाई नियाल्दा ओली सरकार टिकिरहने अवस्था थिएन, तर ओलीले यी दुवै आन्दोलनलाई आफ्नो अनुकूलमा ढालेका छन्। विपक्षी राजसंस्थावादीसँग जुद्ध प्रभावहीन बन्यो भने राजसंस्थावादी पनि अराजक हुँदा आफै कमजोर कमजोर बन्न पुगे। चैत 15मा दुवै पक्षले गरेका आन्दोलनले अन्ततः ओली सरकारलाई नै टेवा पुर्याएको देखिन्छ। चैत 15 पछि विपक्षी पुनः आन्दोलनलाई अगाडि बढाउने अवस्थामा देखेका छैनन् भने राजसंस्थावादी भने निकै रक्षात्मक अवस्थामा पुगेका छन्। चैत 15मा राजसंस्थावादी आन्दोलनको नेतृत्व गर्ने दुर्गा प्रसाई यति बेला फरार बनेका छन् भने मुख्य नेताहरू राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा प्रहरी हिरासतमा छन्। सँगै अन्य मुख्य अगुवा पनि मौन हुने अवस्थामा पुगेका छन्। अहिले राजसंस्थावादीहरूले आन्दोलनको नेतृत्व गर्न प्रसाईको विकल्पमा प्रौढ संस्कृतिविद डाक्टर जगमान गुरुङलाई अगाडि सारेका छन्। यद्यपि गुरुङको नेतृत्वमा आक्रामक आन्दोलन हुने अवस्था देखिन्न। नेतृत्व पाएसँगै उनले आन्दोलन होइन पदयात्रा अभियान सुरु गरेका छन्, जुन ओली सरकारका लागि समस्या पार्ने विषय बन्ने देखिन्न। यो बीचमा ओली सरकारलाई आफैले जारी गरेका अध्यादेशले पनि समस्या बनायो, जसले सरकारकै भविष्यमाथि पनि प्रश्न उठाएको थियो। तर भूमि सम्बन्धी अध्यादेश बाहेकलाई उनले सहज ढंगले नै पारित गराएका छन्। सँगै भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएर सत्ता समर्थक दलहरूको बीचमा विश्वासको वातावरण पनि बनाएका छन्। अध्यादेश पारित र विपक्षी तथा राजसंस्थावादीहरूको आन्दोलन पछिको परिस्थिति करिब ओली अनुकुल बनेको छ। ओलीका निम्ति न सत्ता साझेदारभित्रको किचलो अप्ठ्यारो पार्ने अवस्थामा छ, न त विपक्षी र राजसंस्थावादीको गतिविधि नै। सँगै बाह्य प्रभाव पनि अब ओलीलाई अप्ठ्यारो पार्ने अवस्थामा देखिएको छैन। केही राजनीतिक विश्लेषकहरूले पछिल्लो अवस्थामा बाह्य खेलहरू पनि असफल भएको विश्लेषण गरिरहेका छन्। के अहिले ओली पूर्ण कम्फर्ट जोनमा पुगेका हुन् कि ओलीका निम्ति थप अप्ठ्यारा परिस्थिति विकास हुँदैछन्? राष्ट्रिय राजनीतिबारे तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।